त्यही यहाँ फेरि कोही कोहीले कस्तो गर्छन् भन्नु, फेरि यही श्राद्ध पनि यो मैले यहाँ दुइटा राखेँ नि, एउटा बाउको भ्याउने, त्यसलाई फेरि आमाको गर्ने पनि त्यहीँ यहीँ मान्छे भेट्टे, त्यस्ता पनि भेट्टे। अनि अब त्यो पनि खास अब एकै फेर गर्दाखेरि त सङ्कल्प वचन पार्नेवाला हो नि त। यिन त के हो र, वचन मात्रै हो, फरक हो, अरू के हो र? आज आमाको भए पनि त अलग्गै भए पनि त यति गर्छ। आमाको मात्रै वचन पार्ने, बाउको त पार्ने थिएनन्, हो कि होइन भन्नु? वचन त अनिवार्य पार्न पर्यो। त्यही भएर यो यस्तो यस्तो गर्छ। ल, अब तपाईँले टोपी लाउनु पर्यो, मैले त्यहाँ अक्षता लगाइदिन्छु।
मैले लाउनु नगर।
ए, तपाईँले लाउनु नगर।
होइन त, यी छोराले पनि लाउनु। दुःख छ भन्नु नि त।
यो दुःख भए त यहाँ त भयो।
त्यसो भए छोरा मैले त लाउनु हो। मैले कहिले पनि लगाएको छैन हो।
तपाईँले नलाएको।
श्राद्ध गर्दाखेरि मैले लगाएको थिइनँ, तर 84मा मैले टिको लगाइनँ। सुन्नुहोस्, 84मा मैले टिको लगाएको होइन हो, त्यहाँ मैले टिकै लाउन्न।
होइन, मैले तपाईँलाई भने हेर्नुहोस्, तपाईँले 84 गर्न हामीले पनि बाबाले, हामीले पनि 84 गराइयो, हामीले पनि घरै पनि गराइयो 84, बाबाको गरेर हो नि त। यो के हो भन्नु, तपाईँले रातो अक्षता अन्त गएर जसरी रातो नलाउने होइन हो, अन्त गएर, तर यो श्राद्धको प्यार त यसरी तपाईँले लाउनै पर्छ कि, यो जतिसुकै लाउने चिज हो कि। केसरी ला। अरूलाई मैले भनिनँ, केसरी तपाईँले लाउनु पर्छ। यस्तो त होइन, यो त केसरी त तपाईँको जस्तै मुखमा पनि त, यो त केसरी जहाँ पनि सरो गरौँ नि।
कहाँ?
फुल त उसरी शिरमा फुल त राख्नुहोस्।
फुल त राख्छु।
हो, फुल त राख्नुहोस्।
फुल त राख्छु।
टिको नलाउने फुल त राख्नुहोस्। तर यो खास तपाईँले यो केसरी लाउनु पर्छ। किनभने तपाईँको अर्थ के भयो यो गरेर, अर्थ त भएन नि फेरि।
नमस्ते साथीहरू, आजको मेरो नयाँ भिडियोमा हजुरलाई स्वागत छ। आज चाहिँ तपाईँले मैले सब नयाँ नयाँ मान्छेलाई देखाउने चाहिँ एकपल्ट हेरेर हाई भनिदिन्थ्यो त्यहाँ। यसरी हाई भन्नुहोस् त, यसरी।
खै त हाई बोल्न आएन।
अब यति हेर्नुहोस् साथीहरू, तपाईँलाई मैले देखाइदिन्छु नयाँ मान्छे आउँदै आएको छ, हिजो राति आएको। हाम्रो दिदी त हिजो देखाइसक्यो, हाम्रो ड्याडीजी। आज चाहिँ हाम्रो श्राद्ध गर्ने दिन, अब काम गर्नुपर्छ सर्लक्क। यो कोठो भयो, अब हामी पल्ला कोठा गएर हाम्रो काम गर्नु चाहिँ साथीहरू। यो हाम्रो चाहिँ कोठामा चाहिँ हामीले पिण्ड दिने भनेको कोठो चाहिँ यही नै हो। अब यसलाई चाहिँ सर्लक्क निकालेर पछि चलाउनु पर्छ, अनि चोख्याउनु पऱ्यो नि त, चोख्ने गराउँछौँ। अब चाहिँ पिस रेडी गर्नु पऱ्यो नि त पूजाको लागि, त्यही भएर। निकालिसक्यो। अब यसलाई सर्लक्क बढाएर पोछा लाउँछौँ, अनि त्यसपछि यहाँ सामान ल्याएर राख्छौँ है साथीहरू। क्या नि होइन
लिपेपछि यहाँ कुद्ने होइन।
उडेर आउने त्यहाँबाट यहाँ।
उही फेरि कुद्ने होइन हो। लिपेपछि होइन कुद्ने होइन।
बढाउनु त बर्गर बा।
अँ, बढा, बढा।
यी तपाईँले यहाँ बस्न भए पनि बन्दैन यहाँ।
कहाँ?
यी।
कता बस्नुहुन्छ भन्दैन।
यता बस्नुहुन्छ नि बाबुले।
जता बस्नुहुन्छ।
अन्त बढाले हो नि।
के त्यो स्वास्नी गर्न आएको त्यस्तो भूत भएर?
म छत बढाले, कोठो बढाले। अब छत बढाले ल्याउँ त त्यहाँनिर।
हामी चाहिँ फाइनल तल भइसक्यौँ काम। अब चाहिँ हाम्रो यहाँ सुरु हुन्छ, देख्न सक्नुहुन्छ। अब यहाँ सुरु गर्नुहुन्छ। यहाँ चाहिँ आलु पसल्ला छौँ। अनि अस्ति ल्याएका यी दाउरा पनि आज काम हुँदैछ जे होस्। अस्ति खोजेको। साथीहरू, अब यहाँनिर चाहिँ दाइले दुध दजन काम गर्दैछ भने म चाहिँ दही ल्याउनु जानु लाग्छु। र चाहिँ सब चिज चढाउनु पर्छ अरे कि आएकोलाई चाहिँ, त्यही भएर चाहिँ अब म दही ल्याउनु जान्छु। के भन्नु भयो?
त्यो कुस।
सबै छ, टेन्सन नगर्नु।
होइन, भिजाउनुपर्छ।
भिजाउनुपर्छ। त्यो कुस पनि भिजाउनु पर्छ साथीहरू। अब त्यो कुस निकाल, कुस पनि भिजाइन्छ है। र कुस है, यसलाई भिजाइदियो ल। कुस चाहिँ भिजाउनुपर्छ साथीहरू। म चाहिँ हिँडेँ। दही ल्याउने ठाउँमा आइसक्यो। अब दही लिएर आउँछु, अनि त्यसपछि सिधा जान्छु है। फाइनल चाहिँ मलाई चाहिएको चिज मैले पाइसकेँ। अब चाहिँ म घर फर्किन लाग्छु। म चाहिँ फाइनली पानीवाला रड भएर आइसकेको दही लिएर। अहिले चाहिँ मलाई फेरि जनै खोज्नु लाग्यो, अब जनै खोज्नु पऱ्यो। यहाँ रहेछ। लरतिर पर्दाखेरि बालाई चाहियो चाहियो भन्दै नि त, अब जानु पऱ्यो, बाले दिन्छु।
जनै होइन, त्यहाँ रेडी पारेर राख पहिला, त्यसपछि बल्ल खोज अहिले कति बाटो छ।
जनै खोल्ने चाहिँ साथीहरू तरिका हुन्छ कि फेरि अल्झिन्छ। यो सुन फेरि क्या नि हो? यो सुन हो साथीहरू, यो सुन। यो खुइलेर यस्तो भएर तर सुन हो यो। अब चाहिँ फेरि राजमा बसाल्न जानु पर्यो। फेरि भिजाएको राजमा चाहिँ यस्तो भएको छ। अब यो चाहिँ बसाल्न रेडी छ। अब चाहिँ बहिनीलाई लगाइदिएको छौँ यहाँ बसाल्नलाई। अब बसालिन्छ। अब यहाँ चाहिँ हामीहरूले खाना बसाल्ने नि, तल चाहिँ सराद दिनको लागि चाहिँ छुट्टा भात बसाल्नु अनि तल पनि थोरै भात पकाउनु पर्छ। तपाईँले यो हिजो भिजाएको मान्छे भनिसकेको र यसलाई चाहिँ पकाउनु पऱ्यो आज। पकाउनको लागि चाहिँ मैले थोरै नुन हालिदिन्छु, चाँडो पाक्छ कि। अनि हल्का रङको लागि बेसार। ल साथीहरू, अब यसलाई चाहिँ मैले बसालिदिइसकेँ। अब यो 6 सिटी लगाएपछि रेडी हुन्छ। हामीले आलु खुल्छौँ अनि यो गरेको पकाएको काला हुन्छ नि भातखेरि। एक, दुई, तिन। हाम्रो लोकल आलु हुन्, त्यहाँ फुटेछन्, भोलि फुटाल्छन्, ठिकै छ। अब यसलाई चाहिँ हामीले पिल्साउँछौँ।
यहाँनिर अब चाहिँ फोकेर भ्याइएपछि अब अरू काम हुन्छ है त। साथीहरू, यहाँ देख्न सक्नुहुन्छ, यहाँनिर दिदीले चाहिँ श्राद्धको अब पुरै फुल्ली तयारी गर्दै हुनुहुन्छ है त। यहाँनिर सबै जौथिल, कुश, पाती, अब के के हुन्, टिका, अक्षता सबै चिज चाहिँ यहाँ रेडी हुँदैछ है त।
हाम्रो अब श्राद्ध चाहिँ स्टार्ट भयो। उहाँ चाहिँ पूजा गर्दै हुनुहुन्छ बाले र हाम्रा गुरुबाले। हाम्रो गुरुबा चाहिँ अङ्कल हुनुहुन्छ।
ल, अब तपाईँले त्यो उसमा तिलाई यहाँ जौ पहिला जल राख्नुहोस्, त्यही बेलाको जल। अच्छेन विमदन्तो अष्टखर अष्ट सम्राहरि यसमा राख्नुहोस्। ओम गन्ध चन्दन पिण्ड गन्धरा तिलक नित्य पुष्टकरी ईश्वरी ईश्वर तदामी महिमा। ल, अब के गर्नुहोस् भनेपछि शुद्ध पानीले यता आचमन गर्नुहोस्, ल्याउनुहोस्। ओम केशवाय नमः, माधवाय नमः। हात धुनुहोस् उतै बडुकामा उताका हो। ल, बत्तीलाई चन्दन आस्था फुल जल यसो लगाइदिनुहोस् त। गोटै ढाडैन बत्ती निम्ला यहाँ। ल ल बस। अब औँठी लाउनुहोस्। ल, ऊ त अर्कोमाथि पानी समात्नुहोस् त। ओम तसतो होम तसतो होम तसतो होम।
ल साथीहरू, अब यो दियो बलिसक्यो। अब चाहिँ हामीले पितृको लागि चाहिँ भात बसाल्नुपर्छ। मैले चाहिँ भात बसाल्छु है।
औँठी लगाएर 7 र 4 लेख्नु भइमा चन्दन, यो चन्दनले 7 र 4 लेख्नु है भइमा। ओम शङ्खाय नमः, ओम शङ्ख। वरिपरि मण्डल गराउनुहोस् फेरि, तर गोलो गराउनुहोस् त्यो अक्षरले। ओम हा ओम भूमण्डलाय नमः, ओम पृथ्वी सूर्य। ल, फुलको आसन दिनुहोस् त्यहाँ। ल, त्यति नै राख्नुहोस्। राजा मधु मधु अब त्यो चोरोलाई दिनुहोस्, यस्तै निकालेर चोरोलाई यसरी दिनुहोस् है। ओम 3 फेरा, एक फेरा ल्याएर 3 फेरा। ओम महाजन गयो, ओम यमाय नमः, यमाय नमः, धर्मनाय नमः, धर्मनाय नमः।
साथीहरू, हाम्रो यो फुपू आउन छ है, ट्याक्कै लगाएर बाभित्र हुन्छ। यहीँ बस्नुहुन्छ कि तु? यहीँ बस्नुहुन्छ।
सन्चै हुन्छ।
सन्चै छु।
हिजो। त्यसो गर्दै हिँड्ने।
यहाँ त छरिङ छरिङ, यहाँ त छरिङ छरिङ।
4-5 महिना भयो, अहिले चाहिँ ठिकै हुन्छ, यो बाहिर सरेकालाई यस्तो गरिन्छ। त्यस्तो केही हुन्न कर। आज त 4 दिन भयो कर। भए पनि दुख्छ पो, चिसो हो के हो के हो।
के के भयो होइन?
चिसो भएर।
मम्मी चाहिँ हाट जान नपाएर भनेर टेन्सन पर्नु, मम्मीलाई चाहिँ हल्का सन्चो छैन। छोराले 40-40 हजार कमाउनु लाग्यो महिना, के हाट जानको सन्चो गर्न आएको नि। होइन र बाबु, हो भन्नु त। यत्तिकै के छ, के को तनाव गर्नु छ? त्यो साथीहरू, अब एकैछिन अब मम्मी बिचरा सन्चो छैन। मम्मीलाई चाहिँ त्यो भने त्यस्तै हो, अचार बनाइन्छ, यहाँ चाहिँ पकाउने काम पनि गरिन्छ, अनि त्यसपछि चाहिँ अरू काम गरिन्छ। के आएन फुपू भन्नु त?
मेरो फोटो।
आएको म तपाईँको त खिचेर आएछु, टेन्सन नमान्नु। फुपूलाई फोटो आएन भने त टेन्सन छ। यहाँ ठ्याक्कै म चाहिँ अचार बनाउन आएको। यहाँ बाबाले चाहिँ कोइला लिन आउनु आएको रहेछ है, मिस्टर बाबुरामको अझै। बाबा, हाम्रो भ्युवर्सलाई केही भन्न छ कि, भन्नुहुन्छ कि?
धुप हाल्नको लागि यहाँ कोइला लिन आएको कि?
साथीहरू खै त? बाबा फेरि साह्रै लजाउने। ठिकै छ। एन्डिङ हो बाबा।
दुई फेर बाबु।
अब दुई फेर हुँदैछ, 3 पटकसम्म धुप हाल्नुपर्छ साथीहरू। यो चाहिँ हामीले भित्र दिन पर्ने भएको कारणले चाहिँ हामीले भित्र दिएकै साथीहरू। साथीहरू, छ दिका ठिक्क हुन्थ्यो कि?
मुखमा बरोबर, उमा बरो।
ए, हाम्रो पर्दैन।
त्यो तल राख्नु।
उसलाई परो को परो। भुइँमा राख्नुहोस् अब, पहिले बाको पहिले पानी समात्नुहोस् त, पहिले उङ्गुलीले पारेको त्यसलाई भुइँमा राख्नुहोस्। ओ, त्यसलाई। ल, अब त्यो हात पहिला त्यहाँ धुनुहोस् र पहिला यो हात धुनुहोस् र। ल, अब दाहिने हातले त्यो ओल्लो ओल्लो डल्लो छोप्नुहोस्। हो, छोप्नुहोस् ट्याप्प। भयो, केही भएन, ल। हो, अब त्यसमा तिल राख्नुहोस् त्यहाँ। यी तिल र जौ राख्नुहोस् यहाँ। मह पनि राख्नुहोस् त्यसैमा है। ल। उप अक्षय तृतीया हेतु त्यसो भए यसै चलाउने।
त्यस्तै गरेर, हो, त्यस्तै।
हो, त्यस्तै गरेर छोडिदिनु है। त्यहाँ अब त्यो हात यस्तै पुछ्नुहोस् यी। यस्तै गरेर त्यो पार नआउने नि डल्लो। यो हातले यस्तै पुछ्नुहोस् त त्यहाँ। ल, यसो कुरो गर्नु। हो, ल, त्यहीँ छोडिदिनुहोस्। हरि हरि भन्नुहोस् दाहिने जाने गरेर है। दाहिने जाने गरेर। ल, ओम हा, ओम हरि।
ल साथीहरू, अब चाहिँ लास्ट हो, कोइला ल्याउनु जाने। अब कोइला ल्याउनु जान्छु। बस, यो पानी पनि लगाएर म यहाँ दिन्छु। ए भाइ, अब धुप लिएर जान्छु। साथीहरू, अब हामी धुप हाल्नलाई चाहिँ कोइला निकाल्न लागेको, हामी ड्याडीजीले निकाल्दिनँ फेरि। अब ड्याडीजी फेरि हिँड्न नबोलिकन।
ल, अब तिलनी पानी ल्याएर त्यसलाई उचाल्नुहोस्।
तसतो होम, तसतो होम, तसतो होम। क्षमा सुक्षमा होम। पर्ने त हो हामी, अरू त के गर्न सक्थ्यौँ?
भइयो।
भइयो भइयो भएन, हजुरले यस्तो बुझ्नुहोस्।
होइन, हामीले के बुझ्ने, तपाईँले।
होइन, मैले भने हजुरले पनि त गरे मान्छेले त थाहा त हुन्छ करा। बाहुनले के अरे आ ओरो ग भन्ने त भन्नु भएन करा, आफूले पनि त याद गर्नु, जे मान्छेले पनि ख्याल गर्नु पऱ्यो के। यो यति गर्ने, यति गर्न गरे गरेन भन्ने कुरो याद गर्नु पऱ्यो करा।
थरी थरी सकिन्छ नि त। कति कति सुन्नुहोस्, कतिले हाम्रो पनिदरै यता उता तिन ठाउँमा भ्युन्थे।
होइन, यो त फरक फरक त यही हो कि।
मुखाहरूको।
मुखाकार त यहाँ सुन्नुहोस्, यो मुखाकार गरे पनि यो चिज गर्नै पर्यो जति अनि होइन, यो त यति चिज त गर्नै पर्यो हो, परेन र ल भन्नु न। यो त जस्तै जहाँ भए पनि जहाँ भए पनि त्यहाँ पिण्ड दिनै पर्यो। अब यदि बाहुन पूजा गर्नै पर्यो, त्यसलाई निमन्त्रणा गर्नै पर्यो, आसन दिनै पर्यो, कर परेन ल भन्नु। जति मुखाले त गर्ने त मुखाले गरे पनि त्यही हो कि। अब यिनी नगरेर कसरी छोटकरी हुन्छ भने सुन्नुहोस्, जस्तै अब एउटै सङ्कल्प गर्ने, एउटै अहिले जस्तै मैले तपाईँलाई यहाँ भने नि दुईवटा सङ्कल्प गरेँ, आमाको पनि गर्नु पर्यो, बाउको पनि अलग अलग गर्नु पर्यो। यो हस्ताकार यो घोटा यो दुना घोटा यो भनेपछि त्यो एउटै यहाँ पनि कुशमा गराउँछन्, यहाँ गराएछन्। एउटै कुश छोप्ने, दुईवटा कुश राख्न भन्ने, त्यहाँदेखि उ गर्दै भन्ने पनि छन् भनेको त। अब त्यो सङ्कल्प खास त्यसरी गर्नु। अब यिनी त दुईवटा बाहुन त नियम आफूले त बोलाउन पर्यो नि दुईवटालाई त, अलग अलग बोलाउन पर्यो र बल्ल तिनी जोडिँदैन त। अब चढात गऱ्यो भने त्यो
होइन, यो पिण्ड के गर्ने, यो पिण्ड?
पिण्ड त अब हजुर सक्नुहुन्छ र सक्नुहुन्न खोला?
होइन, खोला लाने हो के?
खोला लाने, अन्त कहाँ?
नातिले लान्छ, छोराले लान्छ।
होइन, भयो। मतलब तपाईँले त अब तपाईँ जान परेन।
म त सक्दिनँ।
तपाईँ सक्नुहुन्न। ल।
बुझ्यो त, जान्छ, जान्छ।
होइन, तपाईँ सक्नुहुन्न। त्यही यहाँ फेरि कोही कोहीले कस्तो गर्छन् भन्नुहोस् फेरि, यही श्राद्ध पनि यो मैले यहाँ दुइटा राखेँ नि, एउटा बाउको भ्यू नि, त्यसलाई फेरि आमाको गर्ने पनि त्यहीँ यहीँ मान्छे भेट्टे, त्यस्ता पनि भेट्टे। अनि अब त्यो पनि खास अब एकै फेर गर्दाखेरि त सङ्कल्प वचन पार्नेवाला हो नि त। यिनी त के हो र, वचन मात्रै हो फरक हो, अरू के हो र? आज आमाको भए पनि त अलग्गै भए पनि त यति आमाको मात्रै वचन पार्ने, बाउको त पार्ने थिएन, हो कि होइन भन्नु? वचन त अनिवार्य पार्न पर्यो। त्यही भएर यो यस्तो यस्तो गर्छ। ल, अब तपाईँले टोपी लाउनु पर्यो, मैले त्यहाँ अक्षता लगाइदिन्छु।
मैले लाउनु नगर।
ए, तपाईँले लाउनु नगर।
होइन त, यी छोराले पनि लाउनु। दुःख छ भन्नु नि त।
यो दुःख भए त लगाउनु त भयो।
त्यसो भए छोरा मैले त लाउनु हो, मैले कहिले पनि लगाएको छैन हो।
तपाईँले नलाएको।
श्राद्ध गर्दाखेरि मैले लगाएको छैन, तर 84 मैले टिको लगाइनँ। सुन्नुहोस्, 84 मैले टिको लगाएको होइन हो, त्यहाँ मैले टिकै लाउनु।
होइन, मैले तपाईँलाई भने हेर्नुहोस्, तपाईँले 84 गर्न हामीले पनि बाबाले, हामीले पनि 84 गराइयो, हामीले पनि घरै पनि गराइयो 84, बाबाको गरेर हो नि त। यो के हो भन्नु, तपाईँले रातो अक्षता अन्त गएर जसरी रातो नलाउने होइन हो, अन्त गएर, तर यो श्राद्धको प्यार त कसरी तपाईँले लाउनै पर्छ कि, यो जतिसुकै लाउने चिज हो कि। केसरी ला, अरूलाई मैले भनिनँ, केसरी तपाईँले लाउनु पर्छ। यो त केसरी त तपाईँको जस्तै मुखमा पनि त यो त केसरी जहाँ पनि सरो गर भने। फुल त उसो नि शिरमा फुल त राख्नुहोस्।
फुल त राख्छु।
हो, फुल त राख्नुहोस्। टिको नलाउने फुल त राख्नुहोस्। तर यो खास तपाईँले यो केसरी लाउनु पर्छ। किनभने तपाईँले अर्थ के भयो यो गरेर, अर्थ त भएन नि फेरि। कुरो के हेर्नुहोस्, हामीले अब हामीले पनि हेर्नुहोस्, अब यहाँ मैले तपाईँलाई भनेँ, यहाँ त हामीले पनि गराइयो, गराएको छु मैले पनि, अन्त पनि अब मैले पनि गराएँ, अब घरै पनि गराइयो, बाको पनि गरिदिएको हामीले। हाम्रा बुवा पनि हेर्नुहोस्, अब 84 गरेर 90 91 वर्षमा आएको हो नि त, 91 वर्षमा। तर त्यो टिको यो रातो अक्षता नलाएर टिको लाउनुहुन्छ। लाउनु हुन्छ भन्ने कुरो कि हामीले त्यही गरेको भएर फेरि। ठिक छ, अब फुल राख्नुहोस्, तपाईँले नलाउनुहोस्, लाउनु
यो पिण्ड चाहिँ खोला लगाएर बगाइदिन पर्यो। अब यो तुरु तुरु पार्दै जाने अरे, यहीँबाट तुरु तुरु पार्नु पर्यो। फाइनली खोलामा आइसक्यौँ। खोला छ, देख्न सक्नुहुन्छ। अब यहाँ लगाएर यसलाई बगाइदिन्छौँ। फाइनली हाम्रो काम चाहिँ भइसक्यो। अब चाहिँ हामी सिधा घर जान्छौँ। फाइनली घर आइयो। अब चाहिँ खाने बेला भएको छ। अब खाना देखाउँछौँ के कस्तो छ भनेर, अनि खाएर पनि दिन्छौँ रिभ्यू के कस्तो छ भनेर। खाना चाहिँ आज हाम्रो श्राद्धको खाना।
सबजनाले खाना गर, अब मेरो पालि आएको छ। अब मैले खाएर भन्छु हाम्रो खाना कस्तो छ नि आज। बढिया बढिया टेस्टी टेस्टी छ जे होस् रहेछ। तरकारी, राजमा, अचार, दही, दुध सबै छ। खाने बस्ने त्यही नै साथीहरू। ल साथीहरू, हामीले चाहिँ फाइनली हाम्रो काम भयो, खानासाना पनि खाइसक्यो। अनि यहाँ बसेर सबजनाले अब गफगाफ गर्न लागि चाहिँ देख्न सक्नुहुन्छ है। सबजना बस्न, हजुरबा, मम्मी, फुपू, दिदी, सानीमा, बाबा, यता दादा, उता अर्को दादा पनि आएछ। यस्तै छ। ल साथीहरू, अब बसेर गफगाफ गरिदिन्छ, गफ गर्ने हो। साथीहरू, आजको भिडियो यति नै थियो। आशा लाग्छ हजुरलाई मेरो भिडियो मनपर्छ होला। मनपर्छ भने लाइक, सेयर, अनि यो भिडियोमा केही कमी कमजोरी छ भने कमेन्ट गर्न चाहिँ नबिर्सिनु साथीहरू। बाई।